दर्शकवृन्द नमस्कार, ग्राउन्ड जिरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी सर्लाहीको मलङ्गवा नगरपालिकामा छौँ। यहाँ स्थानीय तहको निर्वाचनको सरगर्मी बढिरहेको छ, जसरी गर्मी बढिरहेको छ। यति बेला हाम्रो साथमा यहाँका केही स्थानीय मतदाता हुनुहुन्छ। उहाँहरूसँग हामी यहाँका समस्याहरूको विषयमा छलफल गर्न गइरहेका छौँ भने त्यसै गरी उहाँहरूले अहिलेको चुनावमा कस्ता उम्मेदवारहरूलाई विजयी गराउन चाहनुहुन्छ, उहाँहरूसँग पनि यिनै विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। सुरुमा म डाक्टर राकेश यादवजीसँग जान चाहन्छु। उहाँ पेसाले चिकित्सक हुनुहुन्छ।
हाम्रो हिमालय टिभीका सम्पूर्ण साथीहरू जुन आउनुभएको छ उहाँलाई धेरै बधाई छ। र यो नगरपालिकाको बारेमा जुन कुरा उठाउनु भयो, सत्य तथ्य तपाईँले उजागर गर्न खोजिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यहाँ आउनुभएका प्रत्यक्ष रूपमा यहाँ सहभागी हुनुभएका हाम्रो जनसमुदायहरूमा सबैलाई हार्दिक नमस्कार गर्दै म यो दुई कुरा राख्न चाहन्छु। यस नगरपालिकामा यो 5 वर्षदेखि स्थानीय सरकार भन्ने एउटा चाहिँ बनेको रहेछ र त्यसको मेयर चाहिँ निर्सल शाह भन्ने रहेछ। र यो मेन मलङ्गवा नगरपालिकाको मेन मुटु सहरको बिचमा चाहिँ हेर्नुहोस् त, कुनै पनि किसिमको व्यवस्था राम्रो नभएको हुनाले यसको विकास भएको छैन, यसको मापदण्ड अनुसार काम भएको छैन, लथालिङ्ग भताभुङ छ, नालाको व्यवस्था छैन, पानीको निकास छैन। र यहाँ हेर्नुहोस्, यहाँ रोडको अवस्था चाहिँ दैन्य छ र त्यसले गर्दा चाहिँ मान्छेको एक्सिडेन्टहरू धेरै भइरहेको छन्, मान्छेहरूलाई सास प्रश्वासको दिक्कत भइरहेछन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने हाम्रो जनसमुदायलाई कस्तो खालको विकास चाहिन्छ, विकास गर्ने मान्छे कस्तो खालको हुनुपर्छ, पढे लेखेको हुनुपर्छ कि अनपढ जस्तो हुनुपर्छ। त्यसले गर्दा स्वास्थ्य सम्बन्धी हाम्रो नगरपालिकामा राम्रो हस्पिटलको पनि व्यवस्था छैन। जहाँ तता हामी यहाँबाट डाइरेक्ट रिफर गरेर बाहिर जाँदाखेरि उनीहरूलाई भाडामा पनि धेरै पैसा ठग्ने रहेछ, हस्पिटलमा पनि धेरै ठगाइ हुने रहेछ। त्यसले गर्दा एउटा हस्पिटलको पनि राम्रो व्यवस्था हुनुपर्ने रहेछ। र जनसमुदायमा मानसिक तनाव किन हुने रहेछ? प्रायःजसो लेडिजहरूमा तनाव बढ्ने रहेछ, किनभने टाइम पास गर्नको लागि एउटा पार्कको पनि व्यवस्था छैन। त्यो पार्कको व्यवस्था गर्नको लागि त स्थानीय सरकारमा चाहिँ राम्रो व्यक्ति आएपछि त्यसको सोच राम्रो भएपछि त्यसले पार्कको व्यवस्था गर्छ नि। त्यसपछि जनसमुदायमा टाइम पास गर्नको लागि पनि हरेक सन्डेको आफ्नो परिवारलाई, स्याटरडेको परिवारलाई लिएर गएर आफ्नो बालबच्चासँग गएर टाइम पास गर्नको लागि पनि एउटा पार्कको व्यवस्था हुनुपर्ने होइन। त्यसले गर्दा रोडहरूको व्यवस्था राम्रो हुनुपर्ने, जहाँ जतातता ढलान गरेर सिमेन्टको कन उडाएर सास प्रश्वासको रोगहरू फैलाउने काम गरेछ। त्यसमा कमिसन धेरै आउने रहेछ के, पिचभन्दा कालो पत्रभन्दा धेरै कमिसन आउने भनेको ढलान हो। उनीहरूले जिल्ला विकास चोकदेखि 1700 मिटर जिल्ला विकासदेखि 1700 मिटर तपाईँको राजश्री हलसम्म ढलानको प्रक्रिया गर्यो, तर कुनै मापदण्ड छैन। उनीहरूले भनेको अनुसार कुनै मापदण्ड छैन। मैले के गरेँ भने तपाईँलाई अदालतमा, पूर्णावेदन अदालतमा पनि यसको मुद्दा मैले हारेँ, मुद्दा हालेँ। त्यसपछि तपाईँको यो सम्बन्धी अख्तियारमा पनि मुद्दा हालेँ, सिडिओ अफिसमा पनि हालेँ, तर यसको जिम्मेवारी कसैले बोकेको छैन। र यहाँ जनतालाई पनि भन्दाखेरि कुनै पनि जवाबदेही मान्छे आएन र यसको चाहिँ टुङ्गो लागेको छैन अहिलेसम्म।
मेरो घर चाहिँ यही मलङ्गवा नगरपालिकाको वार्ड नम्बर 10 मा छ। म यसपालिको चाहिँ नेजपा पार्टीबाट मेयरको उम्मेदवारी दर्ता गराएको छु। यहाँको समस्या भन्नाले तपाईँलाई मलङ्गवा नगरपालिकामा मेयरको जुन यो गत वर्षको जुन मेयर हुनुहुन्थ्यो, मलङ्गवा नगरपालिकामा विकास भन्ने नामको कुनै चिजै भएको छैन। विकास भन्नाले केही भएकै छैन यहाँ। विकास भनेको शिक्षा, रोड, यातायात र जुन सार्वजनिक स्थलहरू छ त्यसमा हुनुपर्छ। त्यस्तो केही पनि भएको छैन। तपाईँ यहाँको जनतासँग पनि बुझ्दा हुन्छ। तपाईँको यहाँ नेपाल अधिराज्यभरिमा मलङ्गवा नगरपालिका भनेको सबैभन्दा पुरानो नगरपालिका हो, तर यहाँ एउटा पनि सार्वजनिक शौचालय छैन, एउटा पनि चौक चौकमा छैन। बाहिरबाट विदेशी पाहुनाहरू आउँदा या जुनसुकै ठाउँहरूबाट मान्छे आउँदा त्यसलाई सार्वजनिक शौचालय यति कठिनाइ हुन्छ, त्यसले आफ्नो दुःख पोखेर जान्छ यहाँबाट, केही छैन। त्यसपछि तपाईँको शिक्षा, मेयर उहाँ बन्नुभयो, चाहे गतको जुनसुकै पनि मेयर हुनुहुन्छ, एकचोटि चाहिँ विद्यालय अनुगमन गर्नुभएको छैन। विद्यालयमा वास्तवमा पढाइ भइरहेको छ कि छैन, विद्यालयमा टिचर आएको छ कि छैन, विद्यालयको अवस्था के छ, त्यहाँको बजेट कहाँ खर्च भइरहेछ, त्यो केही पनि हेरेको छैन यहाँका भूपू मेयरहरूले। चाहे जुन चुनावमा क्यान्डिडेट खडा हुनुभएको छ त्यो मेयरहरूले के गर्नुभएको छैन। स्वास्थ्यमा हाम्रो हेर्नुहोस् सर्लाही अस्पताल, त्यहाँको अवस्था हेर्नुहोस्, त्यहाँको फोहोर महिलाको कन्डिसन हेर्नुहोस्, त्यहाँ मान्छे स्वस्थ मान्छे पनि त्यो अस्पतालमा गएपछि अस्वस्थ भएर आउँछ, त्यस्तो कन्डिसन छ हाम्रो सर्लाही जिल्ला मलङ्गवा अस्पतालको। हामी अब जनता, यहाँ जनताको त सबै बुझिरहेछ, अब धुवाँ धुलोको त कुरै नगर्नु, तपाईँहरू पनि बाहिरबाट आउनुभएछ, हेर्नुहोस् अवस्था के, जुन जुन ठाउँमा हामी उभिएको छौँ त्यो ठाउँको नै अवस्था हेर्नुहोस्, कुन ठाउँमा हामी उभिएका छौँ। अब विशेष म के भन्न चाहन्छु, अब जनताहरूले आफै सोचेर चाहिँ उम्मेदवारलाई चयन गर्नुहुनेछ। म पनि एउटा नेजपा पार्टीबाट मेयरको उम्मेदवार छु, मेरो चाहिँ चुनाव चिन्ह कमलको फुल हो।
अब कस्तो के हुनुपर्छ खास?
अब हेर्नुहोस्, विकास भन्नाले नै तपाईँको शिक्षा, स्वास्थ्य, यातायात, यो तिनटामा जोड दिनुपर्छ, तब विकास हो। विकास भनेको त्यो मेयरले चाहिँ खालि त्यो एनजिओ र यहाँ आइएनजिओ र पार्टीको र सभा हलको उद्घाटन गरेर बसेको मात्र हो, यहाँ अरू केही गरेको छैन मेयरले। जहिले पनि पार्टीको कार्यक्रममा जाने, एनजिओहरूको कार्यक्रममा जाने र कहाँ के भइरहेछ त्यही उद्घाटन गरेर बस्यो, जनतासँग एकचोटि पनि ऊ भएको छैन।
मेरो परिचय राजकुमार गुप्ता, म यहीँको स्थानीय पनि गाउँमा पनि घर छ। हजुर, यहाँको वास्तविक त धेरै समस्याहरू छन्। समस्या भन्दाखेरि त शब्दमा भन्नै गाह्रो छ, तर पनि समस्या त समस्या छ। समस्याको निराकरण गर्ने ठुलो ठुलो कुर्सीवालाहरू छन्। जनताको चाहिँ यस्तो अवस्था कि आफ्नो पेट गरी खाने लाउनको बापत यसको पछि टाइमै छैन। किनकि अब यस्तो यहाँको अवस्था छ, यहाँ केही प्रकारको कम्पनी छैन। ठुलो ठुलो कम्पनी हुँदाखेरि गरिबहरूको समस्या दूर हुन्थ्यो, कम्पनी छैन। अब गरिब मान्छे कहिले इन्डिया जान्छ, कहिले विदेश जान्छ, उसको आफ्नै समस्या फुर्सद छैन। अनि नेताहरूको आफ्नो आफ्नो त्यही एनजिओ र के के गर्छ, आफ्नो खल्ती भर्छ, बाहिर गयो पैसा आउँछ, कहाँको पैसा के मतलब छैन। युवाको त्यस्तै हो।
तपाईँको ठाउँमा बाटोघाटो कस्तो ठिक छ, कस्तो छ? तपाईँको परिचय?
हाम्रो चाहिँ मलङ्गवा वार्ड नम्बर 4, हाम्रो घर पर्यो, नाम बिगु पासवान। हाम्रो 4 नम्बरमा चाहिँ हाम्रो टोलमा चाहिँ बाटोको धेरै गाह्रो छ। अझै पनि बाटोको लागि हामी त्यो वार्ड अध्यक्षसँग कुराकानी गरेको थियो, तर त्यो अहिलेसम्म पनि यो हाम्रो बाटोको कुनै त्यो काम पुरा गरे छैन। अझै हाम्रो त्यो 4 नम्बरमा एउटा दुधारू नेताको खोजी छ। दुधारू नेता आएपछि हाम्रो वार्डमा काम हुन्छ, यो मैले आशा गरेको छु।
सुरुमा तपाईँको परिचय र आफ्नो धारणा राख।
मेरो नाम रामेकपाल यादव हो। मेरो घर चाहिँ मलङ्गवा 10 नम्बर वार्डमा पर्छ। यो नगरमा विकासको नाममा केही छैन। यो पुरा धुलोले भरिएको हो। पुरा यति समस्या छ कि मान्छे रोडमा निस्कन यति अप्ठ्यारो छ। यो धुलोले यति बिमारी भइरहेछ मान्छेहरूको, यसमा कुनै चासो छैन, जिम्मेवार व्यक्तिहरूको कुनै चासो छैन। शिक्षा स्वास्थ्यमा पनि केही छैन। मान्छे यहाँ केही बिरामी भएपछि बाहिरै पठाइदिन्छ, तुरन्त रेफर गरिदिन्छ। यसमा यहाँको जनप्रतिनिधिको केही चासो छैन।
तपाईँको परिचय र यहाँका समस्याहरू के के छन् बुदागत रूपमा राखिदिनु होला।
मेरो नाम तपाईँको राम उदित ठाकुर, मलङ्गवा वार्ड नम्बर 8 मा घर हो मेरो। अब यहाँको समस्या होस् या चुनाव होस्, केही भन्नै मन लागेन, केही कुरा गर्नै मन लागेन। कसलाई कसको अनुहार हेरेर कुरा गरौँ, कसको मन जितेर हामी कुरा गरौँ। विकासको कुरै नगरौँ, त्यो भनेको नाममा मात्रै सीमित छ। जनता र के भन्छ हाम्रो राजनीतिक स्तरको तपाईँको सम्बन्ध कस्तो छ त्यसको हामी कुरै नगरौँ। जुन गोरु आए पनि कानै चिरेको, कान चिरेको अहिले मात्रै होइन, अहिले त मुख पनि चिरेको, अनुहार पनि चिरेको, जिउ पनि चिरेको, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि हामीलाई चुनाव आयो मनमा केही रहर छैन। के को हिसाबले रहर हुनु? जता गयो ठगिएको महसुस गरिरहेको छु, जता गयो पनि यहाँ लुट्ने मान्छे बसेछ। एसपी अफिसमा गयो भने तपाईँको त्यहाँ पनि ठग्ने मान्छे बसेछ, सिडिओ अफिसमा गयो भने त्यहाँ पनि ठग्ने मान्छे बसेछ। कसको अनुहार हेरेर, कसको टाउकोमा हेरेर हामी चाहिँ जीवन बाँच्न यापन गरौँ, बुझ्नु भएन। त्यसले गर्दाखेरि हामीलाई बोल्न पनि मन लागेन, को नेता कस्तो भन्न पनि मन लागेन, को नेताले विकास गर्छ अनुहार हेरेर पत्याउन बडा गाह्रो छ, बुझ्नु भएन।
नेताले अहिलेसम्म जति पनि मत दिएर विजयी गराउनु भयो, उहाँहरूले आश्वासन बाहेक केही काम गर्न सक्नुभयो?
कसैले पनि गरे नेपाल अधिराजमा मधेस मात्रै होइन कि नेपाल अधिराजमा कहीँ पनि कसैले केही गरेको छैन। सरकारले पैसा पठाउँछ, बाटैबाट कागज हराउँछ। हामी नगरपालिकामा गएर सुन्दा भाइ पैसा आएको छ 5 करोड रुपियाँ सुनेछ होला, झुटो बोल्छ, तैँले भन्दा मात्रै थाहा हुन्छ। हामीलाई कसैले सोझो कुरो मान्छे तपाईँको बताउने पनि कोही मान्छे भेटेन। अब त्यो कुरो पनि पत्ता लगाउनलाई पनि हामीलाई 500को निवेदन दर्ता गर्नुपर्छ। त्यो दर्ता गरेपछि हाकिम साहेबको तोक लगाउनुपर्छ भने मात्रै हामीले जानकारी पाउँछ। जानकारी पाएन भने के गर्नु? हामीसँग औकातै छैन, हामीसँग हैसियतै छैन। जनतालाई जसले पनि खालि ठगेको मात्रै छ, अरू केही पनि पाएको छैन। चुनाव आयो, रहर मनमा छैन। रहर उसैको लागि छ जसले तपाईँको जनताको के भन्छ नेताको पैसा खाने, के भन्छ दारू खाने, पैसा ठग्ने, त्यसको लागि मात्रै हामीलाई केही रहर छैन। मलङ्गवामा विकास भनेको आज मात्रै होइन, सरेको सर्लाही र मरेको मलङ्गवा के यो हाम्रो उखान टुक्कामा तपाईँको समावेश छ, सरेको सर्लाही र मरेको मलङ्गवा। त्यसले गर्दाखेरि यो मलङ्गवा नगरपालिका मात्रै नभनौँ, तपाईँको नेपाल अधिराजमा कहीँ पनि विकास भएको छैन। तर सबभन्दा थोरै विकास भनेको हाम्रो यो नगरपालिका मलङ्गवा हो। नेपालमा तपाईँको के भन्छ शेरबहादुर देउपाको सरकार छ काङ्ग्रेसको, अहिले हाम्रो यहाँ मेयर साहब काङ्ग्रेसको, तपाईँलाई बोल्न पनि हिम्मत छैन। तपाईँले केही समस्या पनि तपाईँ राख्न सक्नुहुन्न। तपाईँ नगरपालिकामा जानु, ए सिडिओ जा, ए त्यहाँ आएको भने सिएसपीमा जा, दिनभरि घुमेको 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 काम तपाईँको पछि गएर कहीँ पनि हुनेवाला छैन। हामी साह्रै दुःख मार्कामा छौँ। हामीलाई इमान्दारीको खाँचो छ, हामीले नेताको अनुहार हेर्दैन, हामीलाई इमान्दार हजुर हामीलाई नेता तपाईँ भन्नुहुन्छ भने हाम्रो पडोसी मुल्क भारत नरेन्द्र मोदी, चाइना हाम्रो पडोसी मुल्क जिनपिङ, विकासमा एक नम्बर अथान कुदेको छ, मुखले मात्रै भनेर हुने। राजा आयो प्रजा लुटियो, प्रजा आयो राजा लुटियो, के गर्ने? हामी कहाँ जाने, कहाँ गएर बाँच्ने? राजा भन्छ देश जोगाऊ, राजा ल्याऊ भन्छ, जनताले भन्छ ए लोकतन्त्र ल्याऊ भन्छ, हामी के ल्याउने? जुन गोरु आए पनि कानै चिरेको, पहिला पहिला कान मात्रै चिरेको थियो, अहिले अनुहार पनि चिरेको, मुख पनि चिरेको, जुवान पनि चिरेको, आत्मा पनि चिरेको।
हस्,
हामी आफ्नो दुःख पनि कहाँ राख्ने? खालि भोट मात्रै दिने हामीले, खालि हाम्रो युज मात्रै गर्ने, खालि भोट मात्रै दिने हामी युज गर्ने। हामीलाई दाइ रहर पनि छैन। यो चुनाव आयो, मनमा केही खुसी छैन। हामी दाल भात तरकारी खाने, आफ्नो किसान मान्छे आफ्नो कारोबारमा लाग्ने हो। कोही मुलाले हामीले 1 रुपियाँ कसैले दिँदैन, जुन गोरु आए पनि कानै चिरेको। ल
तपाईँको यथार्थ जानकारी, पीडा आक्रोश मिश्रित एउटा यथार्थ जानकारी दिनुभयो,
त्यो पनि हिमालय टेलिभिजनको जति पनि हाम्रो टिमहरू आउनुभयो, यस्तो टन्टलापुर घाममा तपाईँहरूले यसरी वातावरण मिलाइदिनु, त्यसको लागि पुरै टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले उहाँले निकै मार्मिक कुरा गर्नुभयो, किनकि नेताहरूले जनतालाई चाहिँ एउटा प्रयोग मात्र गरेको महसुस
महसुस मात्रै होइन, छँदैछ त, तपाईँ महसुस भन्नुहुन्छ रे, छँदैछ त।
उहाँ जस्तै धेरै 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 अर्का एकजना सहभागी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले के काम गर्नुभयो वडामा? तपाईँको परिचय सहित।
मेरो नाम मनोहर अशफाक मिक्रानी हो। म सबभन्दा पहिला तपाईँको हिमालयन टिभीलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो यस्तो अवस्था मिलाइदिनु भयो, आफ्नो मन राख्ने, आफ्नो भावना राख्ने, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भन्न के चाहन्छु भने तपाईँको यो नगरमा तपाईँको गएको 5 वर्षदेखि अहिलेसम्ममा केही पनि भएको छैन। यहाँ जति पनि तपाईँको जितेको वाडा अध्यक्ष, मेयर जो पनि छ सबै ठग्ने मात्रै हो। 5 वर्षमा कति ठगेको छ त्यो तपाईँ हेर्दा, यहाँको समस्या हेर्दा थाहा हुन्छ तपाईँहरूलाई। म यहाँ के भन्न चाहन्छु भने यहाँ सबभन्दा पहिला कमी कमजोरी के छ भने यहाँको जति पनि जितेको वडा अध्यक्षहरू छन् सब करप्ट मात्रै हो। 25% पनि तपाईँको यहाँको विकास भएको छैन। 100% बजेटमा 25%को पनि विकास भएको छैन, 75% आफ्नो खल्तीमा राखेको छ। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ जति पनि तपाईँ जुन विकास हेर्नुहुन्छ अब अहिले झन् त्यो सबै तपाईँको सहरी विकासको विकास भएको छ। यो तपाईँको कुनै यो स्थानीय तहको बजेटको विकास भएको छैन, त्यो पनि भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु, यहाँ सबभन्दा कमी कमजोरी शिक्षाको छ। शिक्षामा तपाईँको सबभन्दा धेरै पीडित तपाईँको यो दलितहरू र गरिबहरू छ, किनभने तिनीहरूलाई कुनै सुविधै छैन, कुनै सुविधाको यो नै छैन। उहाँहरूलाई कसरी पढाउने के भन्ने कुनै अभियानै छैन। यहाँ तपाईँको ठग्ने काम मात्रै भयो, अरू केही भएको छैन। यहाँ तपाईँको के छ भने मेयर साहबको कुरा गर्नु भन्छ भने यहाँको तपाईँको युवा पिँढीलाई दिनु परेको यो नगर तपाईँको युवाको हातमा दिनु पऱ्यो। युवाले मात्रै सम्हाल्न सक्छ यो नगरलाई, नत्र अरू कसैले सम्हाल्न सक्दैन। यो नगर सम्हाल्नको लागि हाम्रो पार्टी नेकपा एमालेबाट एउटा युवा मेयर उठेको छ, उहाँलाई सबैले सहयोग गर्नु पर्यो अनि उहाँलाई हेर्नु पर्यो। उहाँको अभियान र उहाँको जुन यो छ धारणा छ त्यो बुझेर तपाईँहरू यो मतदान गर्नुहोला। नभए तपाईँको फेरि यो 5 वर्ष पनि ठग्ने मान्छे मात्रै हुन्छ, ठगेर मात्रै जान्छ, अरू केही हुँदैन। त्यो मेरो भनाइ हो। अरू म के भन्न चाहन्छु, तपाईँहरू साफै आफै जति पनि तपाईँहरू जनता हुनुहुन्छ त्यो सोचेर अलि मतदान गर्नुहोला।
जुन तपाईँलाई राम्रो लाग्छ त्यसलाई दिनु होला, तर ठगोस् न, कोही आएर ठग्न नपाओस्। म मेरो उम्मेदवारी मेरो नेकपा एमाले वार्ड नम्बर 4 वडा अध्यक्षको हो। म यो पालि मेरो अभियान यो छ भने म आफ्नो वडालाई कसरी सुधार्ने हो, गरिब जनतालाई कसरी लिएर हिँड्ने हो, उहाँहरूको समस्या कसरी बुझ्ने हो, म घर घरमा गएर बुझ्छु। जित्दा पनि नजित्दा पनि म बुझेर उहाँहरूको समस्यामा सहभागी हुन्छु। सधैँको लागि उहाँहरूको म दुःखमा सुखमा सामेल भएर हिँड्नेछु। यही मेरो धारणा हो।
धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। अर्का एकजना सहभागी हुनुहुन्छ, तपाईँको परिचय र आफ्नो विचार राखिदिनु होला।
म चाहिँ अरमान मिक्रानी, मेरो वार्ड नम्बर 3 मा घर छ। यहाँ त गुनासो त धेरै छ, भन्दाखेरि 1-2 घन्टा जति बित्छ होला मलाई लाग्छ जस्तो। अब गुनासो त सबभन्दा ठुलो यहाँ चाहिँ जनतामा बेरोजगारी यति छ ठुलो कि त्यो त भन्नै सक्दैन। सबभन्दा ठुलो चाहिँ विकासको लागि बेरोजगारी धेरै एउटा ठुलो यहाँ समस्या छ के। अब यहाँ न ठुलो ठुलो कारबार नहुँदाखेरि स्थानीय त्यतिकै बस्छ, केही विकास नभइरहेको छ। यहाँ आउने मेयर साहेबलाई धेरै कुरा बुझ्नुपर्छ, यहाँको स्थानीयमा के के कमी कमजोरी छ। यहाँ सबभन्दा ठुलो चाहिँ स्वास्थ्य क्षेत्रमा त्यो हेर्नु पर्नु हुनुहुन्छ। अहिले भर्खर मेरो नाजुक अवस्था, मेरो फ्यामिलीको सँगै बितेको अवस्था, सलेमपुरमा बाइक एक्सिडेन्टमा मेरो भाइ चाहिँ मृत्यु भयो। दुईजना मृत्यु हुँदाखेरि एकजना चाहिँ एकदम राम्रो अवस्थामा यहाँ आइपुगेको थियो। उहाँ चाहिँ उपचार नभएर राम्रो यहाँको जिल्ला स्थानीयमा उहाँलाई यहाँ राम्रो डक्टर नहुँदाखेरि चाहिँ उसले चाहिँ यहाँदेखि रेफर गर्यो। यहाँ चाहिँ रेफर गर्दाखेरि चाहिँ
यहाँ भनेको स्वास्थ्यको पनि समस्या छ
स्वास्थ्यको सबभन्दा ठुलो समस्या हो यहाँ।
एकजना यहाँ अर्का सहभागी हुनुहुन्छ, हामी उहाँ वडाको प्रत्याशी पनि हुनुहुन्छ। यहाँका तपाईँको परिचय र यहाँका के के समस्या छन् जानकारी गराउनुहोस्।
मेरो नाम विनोद ठाकुर छ, 9 नम्बर वार्डको वडा अध्यक्ष छु लोसपा पार्टीबाट। यहाँ चाहिँ विकास कसरी हुन्छ? यहाँ विकास हुँदैन। यहाँ चाहिँ जनताहरूले यहाँ दारू मांस खाएर यहाँ भोट दिन्छ। यो नेताहरूले आफ्नो पैसा खल्तीबाट 50 लाख, 1 करोड, 2 करोड उम्मेदवार चाहिँ त्यो खर्च गरेर त्यो उम्मेदवार चुनाव जित्छ। त्यो जनतालाई सोच बनाउनु पर्छ, यो नेताको पैसा म किन खाने, यो पैसा यो मैले हरामको पैसा किन खाने, यो आफ्नो मतदान किन बेच्ने, राम्रो मत दिने, राम्रो नेतालाई दिने। अहिलेसम्म हेर्नु 5 वर्षमा यो लामखुट्टा घर घरमा फैलेछ, लामखुट्टाको अस्ति पनि पाएको छैन। अहिलेसम्म यो बाटोमा यो सहरी विकासको मात्रै विकास भएछ, यो नगरपालिकाको विकास भएको छैन। यो बजेट कहाँ गयो? यो बजेट यो मेयरले वडा अध्यक्षले कहाँ गयो? यो आफ्नो खल्तीमा गएको छ, त्यसको बालबच्चाको गएको छ। जनताको काम भएको कोही छैन, कोही जनताको भएको काम छैन। यहाँको सोच राम्रो बनाउनु पर्छ, यो नागरिकलाई सोच्नुपर्छ मतदान कहाँ हाल्ने, यो राम्रो लाइन नेतालाई दिने मत त यो राम्रो विकास हुन्छ। यो नगरपालिकाको राम्रो बनाउनु पर्छ, यो सुन्दर बनाउनु पर्छ। हेर्नु यहाँको बाटो चाहिँ यो मलङ्गवाको पहिला सदरमुकाम हो।
तपाईँको नाम, परिचय र यहाँका समस्याहरू के के देख्नु भएको छ तपाईँले?
सबभन्दा पहिले जुन तपाईँ यो मिडिया टिम मलङ्गवाको नगरपालिकामा आउनुभएछ त्यसको लागि म धन्यवाद गर्न चाहन्छु। मेरो नाम रामु जैन राई हो, घर मलङ्गवा 8 नम्बर वार्ड। मेरो समस्या चाहिँ के छ, हामीहरूले जुन विगतको मेयरलाई जुन जिताएर यहाँ नगरपालिकामा पठाएको थियो, त्यो हाम्रो आश थियो कि हाम्रो पहिला पानीको निकास होस्, ढल नालको निकास होस्, बाटो धुलो मुक्त होस्, हाम्रो जुन शिक्षा प्रणालीमा जुन समस्या छ त्यसको सुधार होस्। तर दुर्भाग्यवश हाम्रो जुन विगतको मेयर या संसदहरू यसमाथि चाहिँ चासो राखेन। कारण त्यो पनि छ कि हामीहरू पनि मा समस्या छ, जनताहरूमा पनि समस्या छ कि हामी कतिपटक त्यो पदाधिकारी व्यक्तिहरू पुग्न जाँदाखेरि उहाँले प्रश्न गरे मसँग कि तपाईँहरू त भोट दिने बेलामा पैसा लिएर मुर्गा लिए खाने र मासु खाएर पैसा भोट दिनुभएछ होइन, त अहिले विकासको लागि नआए पनि हुन्छ। यस्तो कुराहरू धेरैचोटि आइसकेछ, तपाईँहरूलाई पनि थाहा होला। त म जनताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसपालि तपाईँहरूको हातमा अमूल्य मत छ, हामीलाई यस्तो नेता चाहियो, यस्तो मेयर चाहियो जसले यो हामी केही नलिकन, केही माछा मासु भोज भतेर नगरिकन हामीलाई स्वच्छ उम्मेदवारको भोट हाल्ने र जुन क्यान्डिडेट आउँछ, जुन मेयर आउँछ, उसँग हामी अपेक्षा गर्छौँ कि सबको साथ सबको विकास जुन हुन्छ त्यो प्रकारको सोच जुन नेतामा हुन्छ उनीहरूलाई हामी मतदान गर्छौँ। हामी जनतालाई चाहिएको यही हो।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। तपाईँको नाम?
ललिता देवी सहनी, भारसर नगरपालिका घर भेल, भारसर मलंगवा नगरपालिका।
यहाँ के के समस्या छन् तपाईँहरूको?
समस्या है कि इमा कोनो हॉस्पिटलमे जल्दी भर्ना न करै छै, ओकर इलाज न चलबै छै, आ पैसा अबै छै तऽ ऊपरे से ऊपरे खा जाइ छै, कोनो विकास कऽ के न बतबै छै। मेयर सब है जे है न, पैसा चोर चोर सब है, ओ सब पैसा चोरा लै छै, ओ सब कुछो कऽ के बतबै छै न। रोड उड न बनबै छै, या सहीमे रोड न बनबै छै। यहाँ से देखै छियै ओनाहिते रोड है। हाँ, अब गली गलीमे तऽ देखै छी पिच रोड बना देलकै, दोसर मुखिया भेलै तऽ पिच रोड बना देलकै। अभी मलंगवाके रोड ओनाहिते है, रोड न बनैत है। तऽ ई गली गलीमे पिच रोड बनाबेके ने चाही, कुछो कऽ के न बतलै।
यहाँका स्थानीय मतदाता हुनुहुन्छ, उहाँ समक्ष उहाँको परिचयसहित उहाँको विचार सुन्न चाहन्छौँ हामी। यहाँका के के समस्या छन्, समाधानको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको परिचय?
मेरो नाम इरफान मिगरानी, मलङ्गवा वार्ड नम्बर 5 को, 3 को, हालको 3, पुरानो 5। यहाँ समस्या त धेरै छ, खानेपानीदेखि रोड, हस्पिटल सबै समस्या छ हैन। अस्ति नै भर्खर हस्पिटलमा के भएको थियो, एकजना बाहिरको गरिब मान्छे आएको थियो 10 बजे रातितिर। उहाँको बच्चा चाहिँ उल्टो हुँदाखेरि डाक्टरले भनिरहेको छ यहाँ हुँदैन उपचार, तपाईँ बाहिर लिएर जानु। अब उसँग त्यति पैसा छैन कि बाहिर लिएर जाने, त्यति क्यापेसिटी छैन कि बाहिर त्यति पैसा खर्च गरेर उपचार गराउने। यहाँ फेसिलिटी हुँदा हुँदा मान्छेहरूले, डक्टरहरूले गर्न चाहँदैन। फेरि कसैको नेताको सोर्स लगाएर यहाँ त्यही काम भयो, यहीँ त्यसको नर्मल डेलिभरी यही हस्पिटलमा भयो, तर नेताको सोर्स लगाउनु पर्यो। त्यही काम पहिला पनि त हुन सक्थ्यो नि त। अब इमर्जेन्सी केसमा तपाईँले पहिला नै भन्छ पहिला पूर्जा कटाउनु, मान्छेको उपचार जरुरी छ कि पूर्जा जरुरी छ? अनि 5 वर्षको अवधिमा यहाँ हेर्नु पुरै धुलै धुलै छ, पुरै नाला जाम छ, बाटो छैन, यहाँ तपाईँलाई गाडी पार्किङको व्यवस्था छैन, रोड छैन, मेयरहरू बन्दा पनि काम छैन के। यसपालि चाहिँ कुनै युवालाई हामी मतदान गरेर जिताउनु पर्छ, यही हो। खानेपानीको पनि समस्या छ, यहाँ अहिले कलहरूमा पानी आउँदैन। मैले भोगेको समस्या खानेपानीमा हामी गएको कम्प्लेन गर्न कि हामीहरूको पाइप जरान गर्नु भनेर, पाइप अहिले जरान हुँदैन रे, म्याक्सिमम 5-6 महिना जति लाग्छ हैन, म्याक्सिमम 5-6 महिना जति लाग्छ। त्यसमा पनि तपाईँले आफ्नो पैसा खर्च गर्नुपर्छ, अनि त्यस पछाडि तपाईँको पाइप जरान हुन्छ अनि आउँछ। अनि अहिले पानीको समस्या चाहिँ अहिले छ, अनि म 5-6 महिना कुर्छु।
हस्, तपाईँको विचारको लागि धन्यवाद। यहाँ एकजना अर्का सहभागी हुनुहुन्छ। यहाँ अगाडिसम्म थुप्रै सहभागी हुनुहुन्थ्यो। यहाँ निकै गर्मी छ, त्यसै कारण सहभागीहरू आफ्नो कुरा राखेर यहाँबाट गइसक्नु भएको छ। यहाँ एकजना युवा हुनुहुन्छ जो अगाडिदेखि नै हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँको परिचय र तपाईँको विचार सुन्न चाहन्छौँ हामी।
नमस्ते। सबभन्दा पहिला तपाईँहरू आफ्नो एकदम मूल्य टाइम निकालेर काठमाडौँबाट हाम्रो यो सर्लाहीको सदरमुकाम मलङ्गवाको स्थिति बुझ्नको लागि यहाँ आइदिनु भयो। त्यो तपाईँहरूको मैले मेहनत हेरेर म धेरै आभार छु हैन। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ, मेरो नाम धर्मेन्द्र राय, म यो मलङ्गवा नगरपालिका वार्ड नम्बर 10 मा मेरो घर हो। तर म विगत केही वर्षदेखि म हेरिरहेको छु कि जुन 20 साल 25 साल जुन 25 साल पहिलाको जुन हाम्रो चुनावी भएको थियो, त्यो चुनावपछि यो पाँच वर्षको लागि जुन हाम्रो मेयर साहेब यहाँ बन्नुभयो, हामीहरू पहिला के सोचेर बसिरहेको थियो कि ल अब 20 वर्ष पहिलाको यहाँ मेयर साहेब हुनुहुन्छ, अब के के छ त्यो त अब पहिलाको चाहिँ पञ्चायती कालले काम हुनुहुन्थ्यो, सचिवको हातमा जान्थ्यो। तर यो 5 सालको यो स्थानीय चुनाव र केन्द्रमा पनि प्रधानमन्त्री पनि बनेको थियो। अब यो चुनावपछि पनि हाम्रो यो खासै केही काम हेरेको छैन यहाँ। यो काम नहेरेको सबभन्दा ठुलो म जनतामा गल्ती लगाउन चाहन्छु, किनकि म सबभन्दा ठुलो म जनतालाई दोषी दिन चाहन्छु।
किन भनेको यहाँ राजनीतिकदेखि र जनतादेखि यहाँ सबभन्दा ठुलो जात जातिको राजनीति भइरहेछ। सबभन्दा ठुलो मान्छे जस्तो भए पनि हाम्रो यो जात भयो भने ल उसैलाई भोट दिनु पर्यो। तपाईँ राम्रो मान्छे हो भने, तपाईँसँग पैसा छैन भने हाम्रो यो जनताले पनि भोट दिनेवाला छैन। किनकि जनताले खाँदैन भने तपाईँसँग घुम्दैन। जनताले त पहिला खानु पर्यो, उहाँ पहिला आफ्नो पेट भर्नु पर्यो। त्यही भएर त्यो हाम्रो विकास यहाँ नभएको कारण हाम्रो यो स्थानीय जनताको पनि कमी हुन्छ। किनकि यो कति हाम्रो नेपालमा जनताहरू पनि मेरो कुरा यो सुनिरहेको होला। खासै गरी यहाँ अस्पतालको कुरा पनि आयो यो मलङ्गवा नगरपालिकामा। यो अस्पतालको कुरामा यहाँ स्वास्थ्य मन्त्रालयबाट त हरेक चिज यहाँ आएको छ, हरेक चिज आइरहेको होला, नेपाल सरकारबाट हरेक चिज आइरहेको होला। तर यहाँ ध्यान दिनुपर्ने मेन कुरा के छ कि जुन हाम्रो यहाँको नगर प्रमुख र उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँलाई सबभन्दा ठुलो उहाँलाई यहाँ ध्यान दिनुपर्ने कुरा थियो कि के हो वास्तवमा यसो त्यो पहाडी क्षेत्रमा चाहिँ यति विकास भइरहेछ, ठाउँ ठाउँमा बिजुली गइसकेको छ, ठाउँ ठाउँमा पिच कालो पत्रो बाटो बनिसकेको छ, अनि हाम्रो यता यति जनताहरू विश्वास गरेर हाम्रो यहाँ मत दिएको छ, त्यो पनि विश्वासघात, त्यो पनि जनताको विश्वासघात गरेर अब हामी आफ्नो घर परिवारलाई आफ्नो कन्ट्याक्टले अस्पताल हस्पिटलमा जब गराइदिने, त्यहाँबाट बजेट आयो भने त्यो बजेटमा अब कमिसन दिँदैन भने त्यो साइनै चल्दैन यहाँ। अब इन्जिनियरसँग 15% पिसी लिँदैन भने यहाँ कामै हुँदैन। यहाँ धेरै अनेक अनेक कुरा छ। यहाँ मैले हेरेको अनुसार त मलाई लाग्छ कि जुन वडा कार्यालयमा हामीहरूले केही सानोतिनो सिफारिस गराउन जाँदाखेरि जुन 0 रुपियाँको शुल्क लाग्ने छ, त्यो शुल्कमा पनि हामीहरूले 500-500 रुपियाँ दस्तुर तिरेर आइरहेको छु, त्यो हामीहरूले हेरिरहेको छु। ल।
धन्यवाद। सर्लाहीको मलङ्गवा नगरपालिकामा खानेपानी, सडकको अवस्था, त्यसै गरी ढल, शिक्षा, स्वास्थ्य यी तमाम समस्याहरू देखिए। यहाँका स्थानीयका अनुसार निकै ठुलो समस्या छ, तर यहाँका जनप्रतिनिधिहरू ती समस्यालाई बेप्रवाह गरिरहेका छन्, अर्थात् उनीहरूले समस्या समाधानको लागि कुनै चासो देखाएका छैनन्। आजको लागि मलङ्गवाबाट ग्राउन्ड जिरो प्रस्तुत गर्यौँ। भोलि हामी धनुषाको जनकपुर उपमहानगरपालिकामा हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मीहरू ऋषि थपलिया, त्यसै गरी जीवन सुवेदी, रबिन श्रेष्ठ र म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।
निर्वाचन महासंग्राम ग्राउन्ड जिरो। हिमालय टेलिभिजन तपाईँकै ठाउँबाट तपाईँकै आवाज बोल्दै ग्राउन्ड जिरो।